सभ्य समाज निर्माण गर्नको लागि र आफ्नो नगरपालिकालाई
हजुर
व्यवस्थित सबैभन्दा पहिला खानेपानीको लागि जुन श्रमदानबाट सुरु गर्दै अहिले श्रमदानबाटै हरेक क्रियाकलापहरू अगाडि बढाउँदै गएकोमा चाहिँ एउटा श्रमको नेतृत्व गरेकोमा चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
रह्यो अब अर्को त्यही सिलसिलामा विविध काम गर्ने क्रममा र जुन काम गर्दै गर्दाखेरि अवरोध दिनेहरूलाई चाहिँ कम्तीमा धरानवासीलाई पानी खुवाउँदा हर्क साम्पाङले गलत के गरे भनेर प्रश्न सोध्न चाहन्छु। रह्यो अर्को दोस्रो चाहिँ हर्क साम्पाङले गरेका राम्रा कुराको समर्थन गरौँ, नराम्रा छन् भने कम्तीमा खबरदार गरौँ, तर विरोध गरेर काम कार्यक्रमहरू नै भाँड्ने किसिमको चाहिँ कार्य नगरौँ भन्न चाहिँ चाहन्छु।
ए त्यही त, हर्क साम्पाङलाई हामीले चाहिँ के गरी बुझ्यौँ भने सर है, अघि मैले जोडिहालेँ भनिहालेँ, यसो मेयरहरू लेखाजोखा गरेको हजारौँजना रहेछन् नेपालमा, तर अहिलेसम्म उनी फिल्डमा गएर जनता माझमा गएर ढुङ्गा बोक्ने भनौँ, साबेल हान्ने, यस्ता पानी ल्याउनको लागि अनेकौँ मुढा बोक्दा लडेका यताउति हेर्दाखेरि पहिलो नम्बरमै पर्ने रहेछ श्रम पिता भन्न चाहिँ फरक नपर्ला जस्तो लाग्छ।
हजुर,
यसलाई कसरी प्रस्ट्याउनुहुन्छ तपाईँले?
यस्तो हो, जस्तो श्रम पिता भन्दा पनि यहाँ चाहिँ कहिलेकाहीँ के हुन्छ भने नि, एमाले केपीलाई बा भनिदियो होइन, त्यस कारणले चाहिँ नि एमालेको बा कि जनताको बा भनेर चाहिँ नि विवाद भयो जस्तो।
हजुर हजुर।
अहिले श्रम पिता नबनाउँ, कसैको बा नबनाउँ, श्रमजीवी नेतृत्वको चाहिँ नेतृत्व गर्ने एउटा क्रान्तिकारी स्वभावका
किन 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 त
क्रान्तिकारी नेता चाहिँ भन्न मिल्छ।
होइन, जनताहरूले भन्न थालिसके, जस्तो राय समाललाई महानायक राय समाल, पृथ्वीनारायण शाहलाई राष्ट्रपिता भन्छन् भने जस्तै अब राष्ट्रपिता पछि श्रमपिता भने चाहिँ को भन्दा हर्क साम्पाङ भनेर नारा लाउन थालिसके। अब जनताले दिएपछि त मान्न पर्ला नि,
त्यसलाई मैले के भन्न चाहेँ भने समग्रमा श्रम पिता भनेर यो उपमहानगरपालिकाको मात्रै श्रम पितालाई नजोडेर क्रान्तिकारी नेता भन्दाखेरि चाहिँ देशभरिको पर्छ कि
फेरि क्रान्तिकारी भन्दा माओवादीपट्टि जाला नि त फेरि।
जाँदैन। क्रान्तिकारी भनेको माओवादीको हुन्छ, क्रान्तिकारी भनेको काङ्ग्रेसको हुन्छ, अथवा चाहिँ क्रान्तिकारी स्वभावको भन्ने बित्तिकै चाहिँ माओवादीको भनेर बुझिदिने त हामीले। आफै हेर्नुहोस्, साँच्चै नै यदि श्रमकै कुरा गर्ने हो भने प्रत्यक्ष सडकमा गएर, प्रत्यक्ष जुन फिल्डमा गएर आफैले काँधमा ढुङ्गो बोकेको, आफैले पाइप गिटी बालुवा बोकेको र आफै एउटा गन्जी र कटुमा काम गर्दै गरेको देखिएको त उही मेयर मात्र हो नि त। तर त्यसो भन्दैमा हामीले उसलाई श्रम पिता भनेर भन्नु परेन कि श्रमको नेतृत्वकर्ता भनौँ न त।
ए त्यसरी बुझ्दा पनि भयो। ल ठिक छ, जसरी बुझे पनि जनताले एक दिन छिनोफानो गर्छन्, जनता अदालत पनि छ।
छ एकदमै।
यति बेला दर्शकहरूले के भनिराखेको छन् भने धरानको भनौँ अथवा जुनसुकै दर्शक भनौँ देश विदेशका, उहाँहरूले के भनिराख्नु भएको छ भने नेपाली नागरिकहरूले हिम्मत गरेर समाचार बनाउन त भन्ने कुरा गरिराखेका छन्। दुईटा जेसिबी, दुईवटा टिप्पर, दुईवटा रोलर, तिनवटा ट्र्याक्टर, एउटा पानी ट्याङ्कर चाहिँ हर्क साम्पाङले धरानमा जोडिदिनु भएको छ अरे। यसको बारेमा कोही बोलेनन् रे। नराम्रो कुरा आउँदा चाहिँ फ्याटकी फ्याट समाचार बनाइहाल्ने, राम्रो कुरोमा चाहिँ बोल्न नसक्ने, जोस जाँगर हौसला दिने कार्य यो नेपाली जनता माझबाट किन भइराखेको छ अहिले?
हजुर हजुर हजुर। सबैभन्दा पहिला कुरो चाहिँ हामीले बुझ्नुपर्ने कुरा र तपाईँहरूको मिडिया मार्फत चाहिँ समग्र सबैमा पुर्याउनु पर्ने कुरा के हो भने हर्क साम्पाङले जोड्नु भएको सम्पत्ति धरानका जनताका लागि जोडिदिएको, राज्यको ढुकुटीबाट जोडिएको हो या त त्यो चाहिँ सहयोगबाट जोडिएको, त्यो कुरो एउटा प्रश्न हुनु पर्यो सबभन्दा पहिला चाहिँ। र यदि सहयोगबाट, दाताबाट या त मेयरको सक्रियतामा आएको बजेट राज्यको बजेटभन्दा बाहिर हो भने सबैभन्दा पहिला पहिला त वा वा गरेर ताली पिट्नुपर्छ।
ए वाह वाह गरेर ताली।
हो परेन। जो मान्छेले मेयर छोडेर जाँदाखेरि ऋण लगाइदिएर जान्छ, हर्क साम्पाङले जोडेर चाहिँ तयार गरिदिए भन्दाखेरि त वा वा गर्नु परेन।
ल त्यसो भए वाह वाह, ल ताली नै पिट्दिउँ, वाह वाह हर्क साम्पाङ वाह है।
हो, एकदमै हो हो।
ल
तर अब अर्को कुरो के हो भने जुन कुरो जहाँ जति कुरालाई चाहिँ हामीले मिडिया मार्फत सुन्छौँ नि, यदि सबै सामान किन्दाखेरि राज्यकै बजेटबाट किने पनि राज्यको विकास रोकेर बजेट के ऊ डोजर किनेर चाहिँ विकास हुँदैन हैन।
हजुर। ए
राज्यको बजेट, विकासको बजेट त विकासमै लाउनुपर्छ, चाहिँ विकास हुँदैन। तर त्यहाँलाई आवश्यक पर्ने सेवा सुविधाका सामानहरू खरिद गर्दा त्यो महानगरपालिकाको सम्पत्ति हुने, उपमहानगरपालिकाको सम्पत्ति हुने भएको कारणले उपमहानगरपालिकाको सम्पत्ति जोड्दाखेरि त धन्यवाद दिनै पर्छ।
त्यही त, जति गरे पनि नदेख्ने। अनि अर्को कुरो मान्छेले 100वटा राम्रो काम गर्ने एउटा गल्ती खोज्ने, कसरी फसाउँ, कसरी डुबाउँ, यसलाई कसरी तल पारौँ, कसरी यसको चरित्र हत्या गरौँ, कसरी यसलाई थुनौँ जस्ता कुराहरू छन्। उहाँलाई यो अख्तियारमा पनि केस लागेको छ, हालेको छ भन्ने कुराहरू पनि आइराखेको छ।
यस्तो हुन्छ। अख्तियारको सवालमा चाहिँ के भने हो, त्यही भएर सत्य तथ्य खोज्नुपर्छ, सत्य तथ्य बुझ्नुपर्छ, राम्रालाई समर्थन गर्नुपर्छ, नराम्रालाई विरोध गर्नुपर्छ भन्ने पटक पटक चाहिँ मेरो अभिव्यक्ति त्यही हो। कुरो के हो भने अख्तियारमा उजुर कसैले हाल्यो भन्ने भन्दा पनि हर्क साम्पाङले गलत गरेको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो कि उजुर हाल्दैमा केही फरक पर्दैन, गलत गर्नु भएन।
ए तपाईँको श्रम संस्कृति पार्क, सुम्नीमा पारुहाङ र कोकाहा खानेपानीको बारेमा अख्तियारमा उजुरी परिसकेछ।
हजुर
अनि विकास किन गरेको, श्रमदान किन गरेको भन्ने मानिसहरू निक्ले जस्तो लागेन।
हो, सुन्नुहोस् न, यस्तो हो कि श्रमदान गर्न स्वतःस्फूर्त त्यहाँका नागरिक गएछन्, त्यसको विरुद्धमा लाग्नु पर्ने कारण र त्यसको विरुद्धमा अख्तियारमा उजुर हाल्नु पर्ने कारण केही छ? छैन नि। छ त के छ भने हर्क साम्पाङ स्वतन्त्र छ,
ए ए
हर्क साम्पाङ स्वतन्त्रले सबै मान्छे लिएर गयो।
हो,
अब त हामी त अन्यायमा पर्ने भयौँ, अरू के गर्ने त, उजुरै हाल्ने, विकल्प त अरू केही रहेन नि।
त्यही त, विकासै गर्न नपाउने हो र श्रमदानमा मान्छे लाउनै नपाउने हो र भने।
बस सुन्नुहोस् न, एउटा कुरो के भने स्वतःस्फूर्त गएका जनतालाई नपाउने भन्ने हुन्छ, नगर्ने भन्ने हुन्छ। स्वतःस्फूर्त गएको जनता हो त त्यो त। र अर्को कुरो, त्यही नगरपालिका कसको हो त भने त्यही जनताको हो नि। र केही पात्र रिसाउँदैमा, केही पात्रले उजुर हाल्दैमा गलत गरेनन् भने त्यसको भागीदार हुनु पर्दैन, केही फरक पर्दैन।
त्यही त। अब फेरि हेर्नु न, अब एनसिएलको भयो, वाइट बडी भयो, गृहबन्धु, शरणार्थी, क्यान्टोनमेन्ट, मेलम्ची जस्ता घोटाला चाहिँ हेर्न छोडेका छन्।
हजुर
त्यसमा चाहिँ केही पनि उजुरी नै परेको छैन, कसैले देखेन।
हजुर,
अब देशको लागि विकास गर्छ भनेर अगाडि बढेको श्रममा चाहिँ उजुरी परेर।
यस्तो यो गिरिबन्धु, क्यान्टोनमेन्ट, वाइट बडी जुन विविध कुरा तपाईँले उठाउनुभयो, त्यसको सवालमा के हो भने त्यो विषय के केन्द्रीकृत सरकारले र केन्द्रको चाहिँ नि नागरिकले चाहिँ नि उजुर बाजुर र मुद्दा गरिएको कुरा हो, जो स्थानीय सरकारको नेतृत्वमा भएको स्थानीय नागरिकले गरेको उजुरको कुरा हो। रह्यो सवाल उजुर जसले गरे नि गर्न पाउँछ पनि, जसले पनि गर्नुहुन्छ, तर सही र सत्य बुझेर मात्र गर्नु पर्यो कि कसैलाई उजुर दिएर तनाव दिने काम, कसैलाई उजुर दिएर चाहिँ नि त्यसमा चाहिँ विकास भाँड्ने काम गर्नु भएन।
तर हर्क साम्पाङले बेला बेलामा विवादित कुरा भनौँ अथवा अलिकति ठुल्ठुलो कुरा गर्ने लेख्ने जस्तो चाहिँ छोडेका छैनन्। हेर्नु छोड्न चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर
उहाँले के भन्नुभएको छ भने अब गनिएको मानिएको उपमहानगरपालिकाको मेयर हुँ म, चाहेको भए 3-4 करोडको गाडी किनेर सहयोग गर्न सक्थेँ, तर मैले त्यसो गरिनँ।
हजुर हजुर हजुर।
म आएको 2 वर्ष 6 महिनामै यस्ता डोजर किने, टिपर किने, रोलर, ट्र्याक्टर, पानीको ट्याङ्कर किनिदिएको छु धरानलाई। म आउँदा बिजोग थियो, छटपटी थियो, धरानको रुवावासी थियो भने जस्तै गरिब थियो, तर अहिले धरानलाई पहिलाको जस्तो गरिब होइन, धनी बनाइदिएको छु, विकास गरिदिएको छु, त्यो फुटेको आँखाले देखोस् है भन्ने कुराहरू गर्नुभएको छ।
हो, यो विषयमा चाहिँ अब एउटै कुरा के हो भने धरानका मेयर हर्क साम्पाङ बोली सुधार्दै सभ्य भाषामा शब्द लेख्नुपर्छ। सबैभन्दा पहिला मेयर हुन्, हर्क साम्पाङ होइन। मेयर एकछिन होइन, विरोध होइन, सुझाव हो नि त।
मेरो विरोध नगर है लाटा हो पनि भने हान भन्न त।